नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। अघिल्लो एपिसोडमा सोधिएको प्रश्न र त्यसको जवाब यस प्रकार रहेको छ। हालसम्म आकाशमा कतिवटा तारामण्डल पत्ता लागेको छ? ए 58वटा, बी 68वटा, सी 78वटा, डी 88वटा। सही जवाब रहेको छ अप्सन डी 88वटा। आजको लागि पहिलो प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? ए शैक्षिक सत्र 2062, बी शैक्षिक सत्र 2064, सी शैक्षिक सत्र 2063, डी शैक्षिक सत्र 2065। सही जवाब रहेको छ अप्सन सी शैक्षिक सत्र 2063। नेक्स्ट, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि 60 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? A C plus, B C, C D, D B। सही जवाब रहेको छ option A C plus. Next, Rupnala हिमरेखा कुन जिल्लामा पर्छ? A Dhading, B Kaski, C Mustang, D Gorkha. सही जवाब रहेको छ अप्सन डी गोर्खा। नेक्स्ट, मकर रेखा कुन अक्षांशमा पर्दछ? ए 23 डिग्री उत्तरी, बी 23 डिग्री दक्षिण, सी 60 डिग्री दक्षिण, डी 60 डिग्री उत्तरी। सही जवाब रहेको छ अप्सन बी 23 डिग्री दक्षिणी। नेक्स्ट, शान्त प्रातःकालको देश भन्नाले कुन देशलाई चिनिन्छ? A Philippines, B Myanmar, C Korea, D Nepal. सही जवाब रहेको छ अप्सन सी कोरिया। नेक्स्ट, दिएको मध्ये एकीकरण कालमा त्रिशक्ति नामले चिनिने राज्य कुन होइन? A Palpa, B Tanahun, C Lamjung, D Gulmi. सही जवाब रहेको छ अप्सन डी गुल्मी। नेक्स्ट, मधुश्रावणी भन्ने गाथा कुन समुदायमा आधारित छ? A Maithili, B Tharu, C Bhujel, D Limbu. सही जवाब रहेको छ अप्सन ए मैथली। नेक्स्ट, नेपाललाई 77 जिल्लामा विभाजन कुन मितिमा गरेको थियो? ए 2074 भाद्र 5 गते, बी 2075 भाद्र 5 गते, सी 2075 फागुन 19 गते, डी 2076 पुस 27 गते। सही जवाब रहेको छ अप्सन ए 2074 भाद्र 5 गते। नेक्स्ट, सबै नागरिक राज्यका दृष्टिमा समान रहनेछन् भनी कुन मौलिक हकमा उल्लेख गरिएको छ? ए सम्मानपूर्वक बाँच्न पाउने हक, बी स्वतन्त्रताको हक, सी समानताको हक, डी सम्पत्तिको हक। सही जवाब रहेको छ अप्सन सी समानताको हक। नेक्स्ट, our common future कुन विषयसँग सम्बन्धित प्रतिवेदन हो? ए राजनैतिक प्रतिवेदन, बी वातावरणीय प्रतिवेदन, सी आर्थिक प्रतिवेदन, डी सामाजिक प्रतिवेदन। सही जवाब रहेको छ अप्सन बी वातावरणीय प्रतिवेदन। नेक्स्ट, गणितको महत्त्वपूर्ण पाटो क्यालकुलसको बारेमा अध्ययन गर्ने वैज्ञानिक को हुन्? A Sir Isaac Newton, B Albert Einstein, C Humphry Davy, D Michael Faraday. सही जवाब रहेको छ option A Sir Isaac Newton.
Next.
राष्ट्रिय जनगणना 2078 को नारा के थियो? ए मेरो गणना मेरो जिम्मेवारी, बी मेरो गणना मेरो अधिकार, सी मेरो गणना मेरो सहभागिता, डी मेरो गणना मेरो भूमिका। सही जवाब रहेको छ अप्सन सी मेरो गणना मेरो सहभागिता।
नेक्स्ट।
सुदूरपश्चिममा प्रचलित गौरा पर्वमा कुन भगवानको पूजा गरिन्छ? ए शिव पार्वती, बी कृष्ण र राधा, सी राम र सीता, डी अर्जुन र द्रौपदी। सही जवाब रहेको छ अप्सन ए शिव र पार्वती।
नेक्स्ट।
नीरज चोपडा कुन खेलसँग सम्बन्धित छन्? A archery, B javelin throw, C chess, D cricket. सही जवाब रहेको छ option B javelin throw.
Next.
Paris ओलम्पिकमा पाकिस्तान कति नम्बरमा रहेको थियो? ए 61, बी 62, सी 71, डी 72। सही जवाब रहेको छ अप्सन बी 62।
नेक्स्ट।
धरहरा कुन प्रधानमन्त्रीको समयमा बनेको थियो? A Bhimsen Thapa, B Chandra Shamsher, C Ranganath Paudel, D Bambahadur Rana. सही जवाब रहेको छ अप्सन ए भीमसेन थापा।
नेक्स्ट।
नेपालमा पाइने हावापानीलाई कस्तो हावापानी भनिन्छ? ए समशीतोष्ण, बी गरम समशीतोष्ण, सी ठन्डा समशीतोष्ण, डी लेकाली हावापानी। सही जवाब रहेको छ अप्सन ए समशीतोष्ण।
नेक्स्ट।
सेफ्टी ल्याम्पको आविष्कार गर्ने वैज्ञानिक को हुन्? A James, B Hans Greaves, C Edmund Cartwright, D Humphry Davy. सही जवाब रहेको छ option D Humphry Davy.
Next.
आसियानमा त्रिमूर्ति भनी तलका मध्ये कुनलाई भनिँदैन? A Malaysia, B Indonesia, C Thailand, D Singapore. सही जवाब रहेको छ अप्सन डी सिङ्गापुर।
नेक्स्ट।
दिएको मध्ये कुन युरोप महादेशमा पर्दैन? ए सियाचेन हिमनदी, बी भटनाजोगोल हिमनदी, सी डेन्युब नदी, डी सिन नदी। सही जवाब रहेको छ अप्सन ए सियाचेन हिमनदी। तपाईहरूको लागि आजको प्रश्न यस प्रकार रहेको छ। नेपालमा सेलुलर मोबाइल फोन सेवाको सुरुवात कहिले भएको थियो? ए 2056 वैशाख 1, बी 2056 वैशाख 15, सी 2056 वैशाख 10, डी 2056 वैशाख 27। कमेन्ट गरेर यस प्रश्नको जवाब दिनुहोला।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।